नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्ध नेपालले 156 रनको लक्ष्य पाएको छ। शरद भेषवाकर र मेहबुब आलमले उत्कृष्ट बलिङ गरेपछि केन्या सामान्य स्कोरमा समेटिएको हो। टस हारेर पहिलो ब्याटिङ गरेको पाहुना टोली 47औं ओभरमा 155 रनमा अल आउट भएको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय मैदानमा नेपालले सुरुवातबाटै केन्या विरुद्ध दबाव बनाएको थियो। नेपाली इनिङ्समा शरदले सर्वाधिक 4 विकेट लिए। यस्तै कसिलो बलिङ गरेका आलमले चौथो ओभरमा 2 विकेट लिएर नेपाली टिमको उत्साह बढाएका थिए। उनले 7 ओभरको स्पेलमा मात्र 11 रन दिए। त्यसबाहेक बसन्त रेग्मीले 2 तथा सागर पुन र सन्दीप लामिछानेले 1-1 विकेट लिए। केन्याका लागि कोलिन्स ओवायाले सर्वाधिक 48 रन बनाए। अस्ति वर्षाले प्रभावित पहिलो खेलमा पराजित भएको नेपाली टोलीले आज भने गतिलो प्रदर्शन गरेको छ। मन्त्रालय हेरफेरसँगै इन्द्र बानियालाई गृह राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। कंग्रेस सांसद बानिया यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राज्यमन्त्री हुनुहुन्थ्यो। राप्रपाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेपछि बानियालाई गृहमा तानिएको हो। आज बिहान उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर बानियालाई गृह राज्य मन्त्रीको जिम्मेवारी दिन प्रस्ताव गर्नुभएको थियो। सोही प्रस्ताव अनुरूप नै प्रधानमन्त्री दाहालले बानियालाई गृह राज्य मन्त्रीमा नियुक्त गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्न मागसहित नयाँ शक्तिले संकलन गरेको हस्ताक्षर आज सरकारलाई बुझाइँदैछ। हस्ताक्षर बुझाउन अघि नयाँ शक्तिका कार्यकर्ताले माइतीघर मण्डलामा धरना दिएका छन्। मुलुकभरबाट संकलन गरेको हस्ताक्षर अहिले केही बेरमा सरकारलाई बुझाइने सो पार्टीले जनाएको छ। मुलुकको आर्थिक समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको व्यवस्था हुनुपर्ने भन्दै नयाँ शक्तिले दबाब दिन हस्ताक्षर संकलन गरेको हो। भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि मृत्यु भएका गोविन्द गौतमको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टिपछि कैलाली र कञ्चनपुरको जनजीवन सामान्य उन्मुख भएको छ। गौतमलाई सरकारले शहीद घोषणा गर्दै हिजो राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरेपछि सो क्षेत्रको जनजीवन सामान्य बनेको सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। मुख्य नाकाहरू कञ्चनपुरको गड्डा चौकी र कैलालीको गौरी फाँट सहित सहायक नाकामा आवत जावत सहज बनेको छ भने बजार पसलहरूमा चहल पहल सुरु भएको छ। महेन्द्रनगर, धनगढी लगायत मुख्य बजारमा समेत होली मनाउनेहरूको उल्लेख्य उपस्थिति देखिएको छ। स्थानीय प्रशासनले घटनास्थल नजिकको आनन्द बजारमा भने निषेधाज्ञा जारी राखेको छ। सो क्षेत्र आसपासको 500 मिटर क्षेत्रमा स्थानीय प्रशासनले बिहान 8 देखि साँझ 7 बजेसम्मका लागि निषेधित क्षेत्र घोषणा गरेको हो। निषेधाज्ञाका कारण आनन्द बजार भने सुनसान प्राय छ। सीमानाका स्थित नेपाली भूभागमा निर्माण गरिएको कलभटका विषयमा गत बिहिबार नेपाली र भारतीय पक्षबीच झडप हुँदा एसएसबीले चलाएको गोली लागि गौतमको मृत्यु भएको थियो। रंगहरूको पर्व फागु अर्थात् होली तराईका जिल्लाहरूमा आज आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। आपसमा रंग र अबिर दलेर उत्साहपूर्वक होली खेल्ने क्रम बिहानैदेखि सुरु भइसकेको हाम्रा सहकर्मीले जनाएका छन्। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएको दिनको सम्झनामा तराईवासीले होलिकाको दहन गर्ने र प्रसाद ग्रहण गर्ने चलन छ। काठमाडौँमा बसोबास गर्ने तराई क्षेत्रका बासिन्दाले पनि आपसमा रङ र अबिर लगाएर होली पर्व मनाउने गर्छन्। होली पर्व मनाइने तराईका जिल्लाहरूमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। पहाडी जिल्लामा भने हिजै होली मनाइएको थियो। होलीमा हुन सक्ने सम्भावित घटनालाई ध्यानमा राखी स्थानीय प्रशासनले विभिन्न सहर तथा बजारमा सुरक्षा उपस्थिति बाक्लो बनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।